बाँदर धपाइदिनेलाई मात्र भोट दिने दोलखाका किसानको चेतावनी। दोलखा जिल्लाको तामाकोशी नदी तटीय क्षेत्रमा किसानले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँदर आतंक समाधान गर्ने प्रतिबद्धता जनाउने दल र उम्मेद्वारलाई मात्र भोट दिने घोषणा गरेका छन्। बिगु, गौरीशङ्कर, कालिन्चोक, बैतेश्वर, तामाकोशी, मेलुङ, सैलुङ गाउँपालिका तथा भीमेश्वर नगरपालिकाको तल्लो भेगमा बाँदरले खेतीपाती सखाप पारेपछि स्थानीय आक्रोशित बनेका हुन्। किसानका अनुसार बाँदरका कारण अन्नबाली भित्र्याउन नपाइने, दिनौँ खेतबारी कुरेर बस्नुपर्ने र अन्य काम गर्न नपाइने अवस्था छ। मेलुङ गाउँपालिका 7 का कर्ण खड्काले 17 वर्षको सैन्य सेवापछि सुरु गरेको खेती समेत बाँदरले नष्ट गरिएको बताएका छन्। वडा नम्बर 7 का 22 टोलका किसान बाँदरबाट प्रभावित छन्। कालिन्चोक गाउँपालिकाले बाँदर धपाउने यन्त्र वितरण गरे पनि प्रभावकारी नभएको स्थानीयको गुनासो छ। भीमेश्वर 4 की चन्द्रकुमारी बुढाथोकीले खेतबाट धपाएपछि बाँदर घरमै पसी खाना समेत खाएको उनले बताइन्। पीडितहरूले दीर्घकालीन समाधानसहित स्पष्ट योजना ल्याउने उम्मेद्वारलाई मात्र समर्थन गर्ने बताएका छन्। स्थानीय तह गठन भएको 3.5 वर्ष बित्दा पनि समस्या समाधान नभएको भन्दै यसपालि भोट मार्फत दबाब दिने उनीहरूको भनाइ छ।